अहिले न कुनै साकेलाको सिजन हो, न कुनै उधौली वा उभौली पनि छ, तर दमकमा बज्यो एकाएक डम्फु, ढोल र झ्याम्टा। किराँती भेषमा सजिएका युवा युवतीहरू मची मची सोही ढ्योले सोहीको भाका हालिरहेका थिए। यही बीचमा कलाकार दयाहाङ राई पनि ढोल बजाउँदै उफ्रिरहनु भएको थियो। ढोलको फित्ता काँधमा भिरेर उहाँले आफै बोकेर यता उता सर्दै च्याब्रुङ बजाउनुभयो। झट्ट हेर्दा यो राई समुदायको कुनै सांस्कृतिक प्रवर्धनको कार्यक्रम होला र यो कार्यक्रमको प्रवर्धन गर्नका लागि दयाहाङ राईलाई ल्याइएको होला भन्ने जस्तो देखिन्छ। तर यो भिड र खुसीको कारण चाहिँ त्यो होइन। यो भिड त हो नेपाली चलचित्र गाउँ आएको बाटोको प्रवर्धन गर्न। यो भिड देख्दा कलाकार दयाहाङ राई पनि मक्क पर्नुभयो। भिडलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, दमकमा हामीलाई स्वागत गर्न गरिएको यो तयारी देखेर म निकै प्रफुल्लित भएँ, खुसी लाग्यो। दमकको यो मायाप्रति आभारी छु।
फिल्म हेरेर अथवा यहाँनिर हेर्न आउनुभएको छ दर्शकहरू, उहाँहरूले welcome गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर यो लेभलको यो स्वागत दमकवासी अनि यहाँ दमकमा आउनुहुने यताका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि हाम्रा शुभचिन्तक हाम्रा दर्शकहरूप्रति अनि तपाईँ सञ्चारकर्मीहरूप्रति धेरै नै आभारी छु, धेरै नै धेरै नै ऋणी छु, आभारी छु। हस्, धन्यवाद। हस्।
यो चलचित्रको प्रवर्धन गर्ने नयाँ तरिका हो, किनकि यो चलचित्रमा राई समुदायको स्थितिलाई झल्काउन खोजिएको छ र राईहरूको संस्कृतिलाई देशभित्र मात्रै सीमित नराखेर विदेशसम्म नै पुर्याउनु पर्छ भन्ने उद्देश्यले यो चलचित्र निर्माण गरिएको चलचित्रका निर्देशक नवीन सुब्बाले पत्रकारसँग संवाद गर्ने क्रममा बताउनुभयो।
हाम्रो देश चाहिँ बहुल देश हो। यहाँ राई लिम्बू मात्रै होइन, मगर, गुरुङ, बाहुन, छेत्री, दलित, मधेसी, हिमालका शेर्पाहरू, धेरै जाति, जनजाति, आदिवासी, मूलवासी सबै मिलेर बनेको देश हो यो। यो देशको सबै संस्कृतिहरू यसरी नै सिनेमा मार्फत आउनुपर्छ र त्यो सिनेमा मार्फत अन्तर्राष्ट्रियमा पनि जानुपर्छ र त्यसले हाम्रो पहिचान निर्माण गर्नुपर्छ। नेपाली भनेको को हो, नेपाली भनेको के हो भन्ने खालको कुरा बुझ्नुपर्छ भन्ने मेरो ध्येय हो। मैले यो नुमाफुङ पछि यो अर्को बनाएको गाउँ आएको बाटो, तर यस बिचमा मैले शेर्पाहरूको खाङ्ग्रीको काम पनि गरेको छु, खसारेमाथि दलन भन्ने सिरिज पनि गरेको छु, सिंहदरबार पनि गरेको छु। त्यसले गर्दाखेरि म राई लिम्बूमा मात्रै सीमित छैन। म चाहिँ के भन्दाखेरि सकेसम्म धेरैभन्दा धेरै संस्कृतिमाथि काम गर्न सकौँ भन्ने मेरो उद्देश्य हो। यसो गऱ्यौँ, गर्न सक्यौँ भने मात्रै हामी क्रस कल्चर अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्छौँ। त्यसले चाहिँ नेपाललाई अझ स्ट्रङ बनाउँछ र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई स्थापित गर्न मद्दत गर्छ जस्तो लाग्छ।
विकट पहाडी गाउँमा सडक आउँदा कसले के ल्याउँछ र के लैजान्छ भन्ने कथा फिल्मले देखाएको निर्देशक सुब्बाको भनाइ छ। सबै कथा देखाउन बुबा र छोरालाई अघि सारिएको छ। चलचित्रको मुख्य भूमिकामा दयाहाङ नै हुनुहुन्छ, अर्थात् उहाँ मुख्य जिम्मेवारी निभाउने बुबाको भूमिकामा हुनुहुन्छ। चलचित्र ठेट राई समुदायको स्थितिलाई प्रतिबिम्बित गरिएकोले आफूलाई राई भाषाको शैलीमै बोल्ने बारे सिक्न पनि कम्तीमा एक महिना लागेको र सो शैली सिकाउन एकजना विज्ञ नै नियुक्ति पनि गरिएको दयाहाङले सुनाउनुभयो।
फरकपन देखिन्छ भन्ने कुरा छ। यो गाउँ आएको बाटो हेर्न कसरी अनुरोध गर्नुहुन्छ तपाईँ? के छ यसमा विशेष?
विशेष त यसमा धेरै कुरा छ। मैले नढाँटी भन्नुपर्दाखेरि मैले आफूले चाहेको, मैले मनले चाहेको जस्तो फिल्म मध्येको एक हो यो, अहिलेसम्मको एक हो भन्छु म, होइन? त्यो कारणले मेरो लागि विशेष छ। मेरो कारण मैले विशेष मेरो लागि यो सिनेमा भएको कारणले मैले मेरो शुभचिन्तक, मेरो दर्शकहरूमा आग्रह गर्छु, हेरिदिनु होला। त्यति मात्रै होइन कि यो चलचित्र चाहिँ अर्को तरिकाको विशेष चाहिँ के हो भने अहिले हामी जुन हिसाबले के भन्छ हाम्रो समाजलाई हेर्ने एउटा दृष्टिकोण पनि छ यसमा, अनि एउटा बाउ छोराको सुन्दर सम्बन्धको कथा पनि हो। त्यस कारणले गर्दाखेरि
सबैजनाले हेर्नुहोस्, कहीँ न कहीँ तपाईँले आफूले आफूलाई भेट्नुहुनेछ, पाउनुहुनेछ, कहीँ न कहीं आफूले आफूलाई महसुस गर्नु पाउनुहुनेछ, त्यस कारणले हेर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, अब डिरेक्टरज्यूलाई अलिकति योभन्दा अगाडि हामीलाई डिरेक्टरज्यूले के भन्नुभएको थियो भने हजुरलाई चाहिँ यो हजुर राई नै भए पनि यो राईको टोनमा बोल्नका लागि यो फिल्ममा चाहिँ झन्डै झन्डै एक वर्ष तपाईँलाई त ट्रेनिङ नै गराउनु पर्यो भनेर भन्नुभएको थियो हामीलाई। अनुवाद यो गाह्रो रहेछ यो टोनमा रूपान्तरण गर्न, राई टोन नै बोल्न।
राई भए पनि मुख्यतः के हो भने म सहरमा बस्छु, अधिकांश बोल्ने भाषा मेरो यही छ। त्यस कारणले मिश्रित ठाउँमा बसिसकेपछि, मिश्रित समाजमा बसिसकेपछि आफ्नोपन पनि बिस्तारै बिस्तारै घुलमिल हुँदो रहेछ। एउटा कुरा त त्यो भयो। अनि राईहरू चाहिँ फेरि भाषागत हिसाबले अलिकति बढी भने 28वटा भाषा बोलिने, म एउटा बान्तावा भाषी हो, तर बान्तावा भाषाभित्र पनि त्यसको चाहिँ फरक फरक ठाउँको भेगको अलिअलि फरक तरिकाले बोलिने गरिन्छ। त्यस कारणले पनि यसलाई चाहिँ अलिकति बान्तावाभित्रको भाषाहरूको युनिभर्सल भन्ने जस्तो बनाउनको लागि हामीले त्यो प्रयास गरेको थियो। त्यो मेरो प्रयासले मात्रै भएन, त्यसको लागि हामीलाई डाइलेक्ट कोच हुनुहुन्थ्यो, जो चाहिँ भाषाविद डाक्टर तारामणि राई, उहाँले चाहिँ किन त्यसरी भाषा बोलिन्छ, के अर्थमा बोलिन्छ अनि भन्ने कुराहरूलाई उहाँले जुन हिसाबले सिकाउनु भएको थियो, त्यो करिब एक महिना हामीलाई लागेको थियो। एक वर्ष चाहिँ होइन, एक महिना चाहिँ हामीले प्रयास गरेको हो।
अब अलिकति त्यो गाउँ आएको बाटोमा अभिनय गर्दै गर्दाखेरि तपाईँले सबैभन्दा मिठो पल सम्झिनका लागि कुन क्षेत्रमा कहाँ कसरी अलिकति छोटो तपाईँको त्यो त्यति बेलाको अलिकति सुनाइदिनु न।
मैले बिर्सेँ होला, तर सबै नै मेरो लागि त्यो एकदमै यो गाउँ आएको बाटोको चाहिँ सबै सबै दृश्यहरू काम गरिरहँदाखेरि चाहिँ मेरो लागि एकदमै अविस्मरणीय नै छ। किनभने मैले आफूले काम गरिरहेको मेलोमेसोलाई आफूले महसुस गर्ने अनि भनौँ न, अनि आफूले एउटा महसुस गरेर काम गर्ने प्रोसेसलाई अलिकति तौर तरिका पनि परिवर्तन गरेर आफूले अगाडि बढाइरहेको थिएँ। त्यस कारणले चाहिँ यो सबै सबै चाहिँ मेरो लागि इन्ट्रेस्टिङ नै थियो, अविस्मरणीय नै छ।
Thank you.
जस्तो यो फिल्म।
खास गरेर यो राई समुदायको एउटा बिम्बको रूपमा प्रयोग गरेर पहाडी क्षेत्रको भित्री गाउँको कथा यो चलचित्रले देखाउने प्रयास गरेको छ। गाउँको उत्पादनलाई सहरसम्म लैजाँदा र सहरले गाउँको उत्पादनलाई दिएको स्थान अनि अभाव, बेरोजगार र गाउँ रित्तिनुको नमज्जाको कारण पनि यो चलचित्रमा देखाइएको छ। त्यसैले गाउँ बनाउन अब कसले के गर्ने, गाउँ फर्कने बाटो कसले देखाउने, चलचित्रले एकपटक सबैलाई सोच्न बाध्य बनाउने गरी पनि निर्माण गरिएकोले चलचित्र नेपाली माटो र भूगोलमै बनेको निर्देशक सुब्बाको भनाइ छ।
चाहिँ नेपाललाई अझ स्ट्रङ बनाउँछ र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई स्थापित गर्न मद्दत गर्छ जस्तो लाग्छ। धन्यवाद।
अन्तर्राष्ट्रिय समुदायले यस्ता खालका संस्कृति सम्बन्ध चलचित्रहरूलाई कसरी लिएको पाउनुहुन्छ?
जस्तो सम्बाला भन्ने फिल्म छ यो वर्ष, यो सम्बाला चाहिँ बर्लिनमा गएको छ, बर्लिनको कम्पिटिसन सेक्सनमा, त्यो चाहिँ डोल्पाको संस्कृतिमाथि छ। हामीले यो गाउँ आएको बाटो गऱ्यौँ, यो चाहिँ तपाईँको के अरे टोरोन्टोमा गयो होइन। यसपछि केही सिनेमाहरू आउँदैछ, त्यो सिनेमाहरू पनि यसरी नै निश्चित भूगोल, संस्कृति र जीवनचर्यामाथि जुन सिनेमाहरू आइरहेछ त्यो चाहिँ अन्तर्राष्ट्रियमा गइराखेको छ, स्वीकारेको पनि छ। जस्तो अहिले हाम्रो यो चलचित्र चाहिँ हङकङको हलहरूमा चिनिया दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही समयपछि नै यो त्यसको डिस्ट्रिब्युसनमा जाँदैछ, चिनियाहरूसँग पनि कुरा हुँदैछ। जस्तो इन्डियनहरूले यसको स्पेसल स्क्रिनिङ गरिरहनु भएको छ, विभिन्न ठुल्ठुलो सिटीहरूमा यो गाउँ आएको बाटोको स्क्रिनिङहरू चलिराखेको छ। यसले गर्दाखेरि के मेरो बुझाइ हो भन्दाखेरि यो प्रकारको सिनेमा चाहिँ सजिलै बाहिर जान सक्दो रहेछ, सजिलै बाहिर स्वीकार्य हुन सक्दो रहेछ भन्ने चाहिँ मेरो बुझाइ हो। जति धेरै हामीले स्थानीयकरण गर्न सक्यौँ, जस्तो यो राईहरूमाथि पनि आमचोकमा बेस छ, त्यो भएको कारणले गर्दाखेरि पनि त्यो जति स्थानीय गर्यो त्यति ग्लोबल हुँदो रहेछ भन्ने मेरो बुझाइ हो।
अलिकति अब यही गाउँ आएको बाटोको परिकल्पना कसरी भयो?
हजुर, यो चाहिँ 2007, सन् 2007मा चाहिँ म स्क्रिप्ट राइटिङ वर्कसप गर्ने दौरान आएको कथा हो, बाउछोराको कथा। मलाई चाहिँ यो बाउछोराको कथाले एकदमै छुयो। मेरो बुवा बितिसक्नु भएको थियो, त्यो कारणले पनि यसले मलाई छुयो। त्यो कारणले म बुवालाई ट्रिब्युट गर्न चाहिँ यो फिल्म बनाउने निर्णयमा पुगेँ। हामीले त्यो कथा चाहिँ महेश राईजीसँग मिलेर संयुक्त रूपमा त्यसलाई तयार गऱ्यौँ। आउँदा चाहिँ महेशजीको चाइल्डहुड नोस्टाल्जियाको रूपमा आएको थियो, स्मृतिको रूपमा आएको थियो, तर पछि यसलाई चाहिँ हामीले युनिभर्सल गर्नलाई यो अहिलेको नेपाली समाजको जुन दुःख छ त्यसलाई पनि जोड्यौँ।
यो चलचित्र Toronto, Busan, Sao Paulo, Geo, मामी, बेजिङ लगायत प्रतिष्ठित अन्तर्राष्ट्रिय महोत्सवहरूमा भाग लिएर तारिफ पाइसकेको चलचित्र हो। विश्वका 7000 भन्दा बढी चलचित्रको महोत्सवमा कहीँ उत्कृष्ट 40मा, कहीँ उत्कृष्ट 50मा परेर चलचित्रले अन्तर्राष्ट्रिय स्तरको रूपमा आफूलाई स्थापित गरेको छ। नेपाली संस्कार, संस्कृति अनि स्थितिलाई विश्व सामु चिनाउन भन्दै यो चलचित्र जापान र भारतमा पनि हेर्न सहज बनाउने गरेको काम भइरहेको र अन्य देशमा पनि स्थानीयले बुझ्ने गरी चलचित्र निर्माणको प्राविधिक काम भइरहेको निर्देशक सुब्बाले जानकारी दिनुभयो। गाउँ फर्केको बाटो हेर्न छुट्यो भनेदेखि दर्शकले के के छुटाउनुहुन्छ?
होइन, यसरी दाबी त गर्नु मिल्दैन होला के के छुटिन्छ भनेर, होइन। यो फिल्म मात्रै हो, यो जीवन होइन। तर म के भन्छु भन्दाखेरि हामीले के प्रयास गरेका छौँ भन्दाखेरि अत्यन्त राम्रो काम गर्ने प्रयास गरेका छौँ। त्यो प्रयास मात्रै हो है, म त्यसरी बुझ्नु होला। एकदमै त्यो हामी दाबी चाहिँ गर्दैनौँ राम्रो फिल्म बनायौँ भनेर। तर अघि हाम्रो उद्घोषकले भने जस्तो यो चाहिँ टोरन्टोमा जाँदाखेरि 7000 चलचित्र मध्येबाट छानेर 40वटा 50वटा जुन छान्छन् त्यो भित्र परेको चलचित्र हो। त्यसरी नै अरू फेस्टिभलमा जाँदाखेरि पनि हजारौँ चलचित्र हुन्छ, त्यो भित्रबाट छानिएको चलचित्र हो। त्यो कारणले गर्दाखेरि यसको स्तर कहाँ छ भनेर हामी बुझ्न सक्छौँ अन्तर्राष्ट्रिय रूपमा। तर देशभित्र अब घरेलु दर्शकहरू बिचमा आउँदाखेरि चाहिँ मलाई लाग्छ यो सिनेमाले पछिल्लो चरण नेपाली समाजमा चाहिँ हामी धेरै हाम्रो जीविकोपार्जनको लागि, हाम्रो हातमुख जोड्नको लागि अथवा धेरै अरू कारणहरूले हाम्रो सपनाहरू पुरा गर्नको लागि विदेश जान बाध्य छौँ, विदेशिन बाध्य छौँ, प्रवासिन बाध्य छौँ। यसले चाहिँ यसलाई मिहिन ढङ्गले किन हामी प्रवासिन बाध्य छौँ भनेर प्रश्न गर्छ। आज मात्रै मैले एकजना समीक्षकको आर्टिकल पढिराखेको थिएँ, उहाँले भन्नुभयो यो चाहिँ के भन्दाखेरि गाउँको जुन दुःख छ दुःखलाई सहरसम्म आएको छ। हामी सहरमा बस्छौँ, धेरै गाउँबाट पनि आएका हौँला तर सहरमा बस्छौँ। सहरमा बस्नेहरूले यो गाउँको दुःख त बुझ्यौँ, तर राज्यले कसरी बुझ्छ? राज्यले बुझाउनलाई त फेरि तपाईँ हामी जनमानस आफैले नै बुझाउनु पर्ने हुन्छ होला, चलचित्रले बुझाउँदैन। र चलचित्रले म के पनि दाबी गर्दिनँ भन्दाखेरि धेरै कुरा गुमाउनुहुन्छ भनेर भन्दिनँ, तर पछिल्लो चरण हामीले जे दुःख भोगिराखेको छौँ त्यो दुःखलाई तपाईँहरूलाई साक्षात्कार गर्नलाई यसले उत्प्रेरित गर्छ र तपाईँहरूको स्मृतिसम्म पुर्याउँछ। आफ्नो बाबा आमासँग पुर्याउन पनि यसले सहयोग पुर्याउँछ। र अर्को चाहिँ तपाईँहरू धेरैभन्दा धेरै युवाहरूले हेरिदिनु हो भने आफ्नो बाबु आमाले गरिराखेको दुःखलाई बुझ्नुहुन्छ जस्तो लाग्छ। मैले यति भने, धन्यवाद।
चलचित्र गाउँ आएको बाटो अहिले देशभरका सिनेमा घरहरूमा लागिरहेको छ। नेपालीहरूको बसोबास रहेको विभिन्न देशमा पनि यो प्रदर्शन भइरहेको छ। चलचित्र प्रदर्शनपछि कलाकार सहितको टिम लिएर निर्माण कम्पनी फिल्म हलहरूमा पुग्ने र दर्शकसँग भेट्ने क्रम चलिरहेको छ। यही सन्दर्भमा बुधबार दमक स्थित डीम्याक्स हलमा यो चलचित्रका कलाकारहरूको टिमसहित निर्माण टोली आएको थियो।